साथीहरू सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सधैँ जस्तो आज पनि नयाँ नौलो केही भिडियो लिएर चाहिँ म उपस्थित भइसकेको छु। यतिखेर हामी परासीदेखि थोरै भित्र अलकत्रा लोड गर्नको लागि चाहिँ आइपुगेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। मेरो गाडी चाहिँ अब लोड हुन बाँकी नै छ। एकजना दाईको गाडी उता लोड हुँदैछ। धेरै दिन भयो भिडियो आएको छैन। मलाई पनि ल्याउन मन त धेरै नै थियो, तर पनि अब त्यस्तै छ। कारणवश यताउति अब एक्लै पनि थिएँ, अनि त्यसैमाथि टिप पनि लगाइरहेको छैन। त्यही भएर भिडियो पनि ल्याउन पाइरहेको थिएन। अब चाहिँ लगभग अब कन्टिन्यू हाम्रो भिडियोहरू चाहिँ आउनु नै छ। सबैजनाले पहिलाको जस्तै माया गरिदिनु होला, हेरिदिनु होला, साथ सपोर्ट दिनु होला। जति पनि नयाँ साथीहरू हुनुहुन्छ, सबैले सब्सक्राइब बटनलाई चाहिँ क्लिक गर्न नभुल्नु होला। हाम्रो गाडी चाहिँ मुर्गाहरू बनाएर, मैले अस्तिदेखि चाहिँ मुर्गा बनाउन हालेको थिएँ। मुर्गाहरू बनाएर चाहिँ आज लोड गरौँ भनेर आइपुगेको छु। खैरेनी टारको लोड गर्नको लागि चाहिँ हामी आइएको छ। अनि दाइ, हाम्रो दाइ हुनुहुन्छ, भिजिट मुस्ताङ, उहाँ पनि दुईवटा गाडी हामी एकै ठाउँको लोड गर्नको लागि आइपुगेको छौँ। दाइको गाडी लगभग लोड भइसकेको छ, हाम्रो गाडी लोड हुन बाँकी नै छ। यता चाहिँ हाम्रो यो पुरै यो अलिक ठुलोवाला ड्रम रहेछ, 110वटा हाल्न पर्ने। हाम्रो पुरै बङ्गडी खोल्न परिरहेको, यता पछाडिको चाहिँ दुईवटा बङ्गडी पऱ्यो होइन, अरू खोल्न परिरहेको छ। अगाडिको एउटा बङ्गडी हाल्ने हिसाबले चाहिँ ग्यापिङ राख्ने र चाहिँ लोड गराउनु पर्ने भएको छ। सो यस्तै छ। धेरै दिन पछिको अब गाडीले कमाएको पनि छैन, खर्चमाथि खर्च भइरहेको छ। यस्तै छ भन्नुपर्छ होइन। तिहारपछि एक टिप लगाइयो, त्यस्तै त्यस्तै कन्डिसन थियो, गाडीहरूले धोका दिने यताउति, त्यही भएर भिडियो पनि ल्याउन पाइएको थिएन। त्यसपछि गाडी बनाउन हालियो, अब मुर्गाहरू बनाइयो। यसरी लगभग 40,000 भन्दा माथिको खर्च आयो। अरू पनि केही गराइएको थियो हल्का फुल्की, क्लच प्लेटले पनि अलिकति दुःख दिइरहेको थियो, त्यो सबै बनाइयो। अब हाम्रो सिजन पनि लागेको भन्नुपर्छ, किनभने छठ पनि सकिसक्यो, आज एकादशी पनि हो। मैले डन्डी आज एकादशी भएर डन्डी निक्लेन, त्यही भएर चाहिँ के बस्ने भनेर चाहिँ यतातिर हामी अलकत्रा लोड गर्नको लागि आइपुगिसकेका छौँ। भाइले चाहिँ यता सामानहरू मिलाउँदैछन्। अब यो गाडी लोड भइसक्यो, क्रमशः अब यो गाडीपछि हाम्रो गाडी चाहिँ लोड गर्नु पर्ने नै छ। सो अब हाम्रो जर्नी अब पोखरातिरको बाटो म लगभग यो गाडी निक्लिसकेपछि चाहिँ अहिलेसम्म गएकै छैन, यो फर्स्ट टाइम हो। के कस्तो छ त्यतातिरको बाटो पनि हाम्रो यो बुटोल टु नाराघाटको बाटोभन्दा पछि बनेको बाटो हो होइन। तर पनि त्यताको बाटो चाँडै नै सक्सेस भइसक्यो भन्ने भएको छ। तर म चाहिँ त्यता खासै गएको छैन। अब त्यताको बाटो के छ कसो छ, कतातिर खाली हुन्छ, त्यो सबै कुरो देखाउने छु। सबैजनाले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनु होला है त।
पैसा जब मिल जाए ना तो सारा दुख खत्म।
ओ रातिको अहिले चाहिँ हाम्रो 6:30, 6 बजिसकेको छ। अनि अब अलिकति जाडो मौसम चाहिँ लागेको कारणले गर्दाखेरि चाँडै नै रात परिरहेछ। मेरो गाडी लोडिङ भइरहेको छ। अब लगभग 1-1.5 घन्टामा चाहिँ हाम्रो भाइ अब पकाउने सामानहरू चाहिँ लिएर आउँदैछन्। अनि हामीले खानासाना खाएर यहीँबाट हिँड्नुहुन्छ। अरू गाडी लोड भएर बाहिर गइसकेको छ। दुईवटा गाडीको एकैचोटि चलानी पनि बन्नेछ। अब भाइहरूले साथीहरूले चाहिँ लोड गरिरहेका छन्। यसरी देख्न सकिन्छ अलकत्रा। यो चाहिँ ड्रम फ्याक्ट्री रहेछ कि यता। यहाँ चाहिँ अनि स्टक राखिरहेको छन् है, यसरी देख्न सकिन्छ। सो हामी अहिले यतिखेर भन्नुपर्दामा चाहिँ बरघाटमै छौँ है। हिजो राति 11, 11:30 बजीतिर हामी आइपुगेका थियौँ, किनभने बेलुका राति नै लोड भएको थियो। त्यो लेबरको चाहिँ हातहरू च्यापेर फुटेको कारणले गर्दाखेरि ढिलो लोड भएको थियो। अनि हामी यहाँ आइसकेपछि मेरो 81 क्लच चाहिँ पाइडल हरायो। अनि त्यसपछि मैले रोकेर गाडीहरूलाई यताउति गरेँ। क्लच आइल पनि कम थियो। अनि मेरो अलिकति क्लच आइल, अर्को साथीको क्लच आइल, साथीहरूसँग चाहिँ क्लच आइल मागेर एयर फाल्ने क्रममा पनि अब गाडीको क्लच नआइसकेपछि मिस्त्रीलाई कल गरेँ। मिस्त्री फेरि एकजना साथीको गाडी यहाँनिर बिग्रेको थियो, यहाँ फिट गर्न आउनु भएको रहेछ। राति 1-2 बजीतिर चाहिँ मिस्त्री आइपुग्यो। आएर एयर यताउति गर्दाखेरि पनि अब कतिबाट लिकेज भएको थाहा नभएपछि एयर लिक चाहिँ हाम्रो क्लच सिलिन्डरबाट चाहिँ भएको भन्ने अलिकति हिप्स पाइयो। त्यसपछि अब क्लच सिलिन्डर नआइकन चाहिँ गाडी बन्ने अवस्था भएन होइन। त्यस कारणले गर्दाखेरि हिजो राति हामी यतै नै बस्यो, अब बस्नु नै पऱ्यो। सो यतिखेर हामी अहिले बुटोलबाट चाहिँ सामान मगाइएको छ, सामान हालिसकेको छ। भाइ सामान लिनुको लागि बाटोमा गएर पसिरहेको छ। केही सामानहरू आइपुग्यो। यस्तै छ गाडी घोडा। अब केही दिन अगाडिदेखि चाहिँ मेरो गाडी फाटाफुट्ट बिग्रिरहने भइरहेको छ। कहिले अब मुर्गा यताउति, कहिले पिन खस्ने गरेर अब यतिखेर चाहिँ बाटोमा क्लच ब्रेक पनि गयो केही दिन अगाडि। खर्चको क्रम बढिरहेको छ अहिले होइन। हिजो पनि म त्यति गाडी लगभग लगभग 40-50 हजारको गाडी बनाएर आएँ। फेरि आएर यहाँ क्लच हरायो। यसको मैले चाहिँ यो क्लच सिलिन्डर पनि नयाँ हालेको थिएँ होइन, यो हालेर पनि भएन। सो अब पछाडिको पनि क्लच सिलिन्डर पनि नयाँ हाल्नुपर्ने छ। नयाँ हाल्न पर्ने भयो भनेर मिस्त्रीले भनिसकेपछि अब लगभग हामीले अब फिङ्गर सेट पनि गरिसकेको थियो, क्लच प्लेट पनि नयाँ, अनि रह्यो हाम्रो यो किट पनि हामीले नयाँ हालिसकेको। एकचोटि किट फेऱ्यो, त्यसपछि नभएर चाहिँ यो अगाडिको क्लच सिलिन्डरै मैले नयाँ हालेँ। अब रह्यो पछाडिको क्लच सिलिन्डर, त्यो फेरिसकेपछि अब कस्तो हुन्छ, अब त बन्नै पर्ने हुन्छ, रोकियो भन्ने कुरो पत्ता लागेको छैन। अब मिस्त्रीले चाहिँ क्लच सिलिन्डरबाट चाहिँ लिकेज गरिरहेको छ भनिसकेपछि अब हामीले क्लच सिलिन्डर मगाइएको छ साथीहरू, बुटोलबाट आउँदैछ। अब एकछिनमा चाहिँ भाइ कुरिरहेका छन्, यसरी यो वेटिङमा बसिरहेको छन् भाइ चाहिँ है। यस्तै छ अब एकनासी नहुने, एकनासी कमाइ खान पनि नसकिने गाडीहरू बिग्रिरहेको छ। सामान आउँछ अनि म पनि तल जान्छु। त्यो सामानलाई झारिसकेपछि केही म भिडियोहरू पनि बनाउँछु, सबैलाई जानकारी पनि होस् के कस्तो भन्ने कुरो। सबैजनाले भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला। यस्तै छ आजको बसाइ, यति नै भयो। अब हामी यहाँ आइसकेपछि बनाएर चाहिँ बल्ल हिँड्नुपर्ने हुन्छ। सो फाइनली हाम्रो भाइले चाहिँ फिनिसिङ गरिसकेका छन् क्लच सिलिन्डर है। अब म पनि तलतिर जान्छु। आयो यत्रो ठुलो डब्बामा आउँदो रहेछ है। ल ल तल मिस्त्रीलाई देऊ ल।
कता यता राखिदिने?
यस्तै छ है, लथालिङ्ग छ गाडी पनि। अब के गर्ने, बाटोमा बस्नु पर्दा धन्न अब हामी डाँडातिर अब होटलहरू नभएको ठाउँमा चाहिँ परिएन, यही नै खुसी कुरो भन्नुपर्छ। सो म तलतिर जान्छु अनि के कस्तो छ म देखाउने छु, स्किप नगरिकन हेर्नु होला भिडियोलाई। यता हाम्रो मिस्त्री भाइले चाहिँ सिलिन्डर खोलिरहनु भएको छ अनि यता हाम्रो नयाँ सिलिन्डर आइसकेको छ। अब तल त्यो र अब यो चेचिसको हाम्रो सिलिन्डर छ होइन, अनि यो रह्यो। सो हाम्रो मिस्त्रीले चाहिँ यता खोल्दै हुनुहुन्छ हाम्रो यो अब चेचिसको क्लच सिलिन्डर र अनि हाम्रो यो नयाँ बाहिरी क्लच सिलिन्डरमा चाहिँ के फरक छ भन्ने कुरो म एकछिनमा तपाईँलाई देखाउने छु। लगभग हाम्रो खोल्ने कार्यक्रम भइसकेको छ। सो हाम्रो चाहिँ पुरानो क्लच सिलिन्डर खोलिसकेको छ अनि नयाँ सिलिन्डर अनि हाम्रो भाइले बाहिर निकालिसकेका छन्। यो फरक पऱ्यो क्या? फरक पऱ्यो? परेन?
पऱ्यो होइन।
एउटै हो।
19को पाइप यसैमा हाल्नु।
के छ यसमा, केही फोल्ट देखियो कि नै? अरे तिमी खालि यही बोल्ट देखाउँछौ यार।
अरे बोल्ट देखाएको त यार, भित्र हेर्नु न, भित्र।
के भयो त भित्र? केही देखिँदैन त। कटेछ? किट कटेछ?
किट कटेर हो क्या।
यतिलाई यत्रो महँगो पर्दो रहेछ है। गाह्रो छ, गाह्रो छ गरी खान। यस्तै छ हेर्नुहोस् है। के लिन गएको फेरि तिमी फेरि? ए, नयाँ कपडा लाएर चाहिँ काम गर्ने? हाम्रो भाइराजा फेरि नयाँ कपडा लाएर काम गर्छन् फेरि। यो के हो छ नि यसले, यो के हो यसको काम?
यसको हावाको हो दाइ, हावा।
के?
केही फरक पर्दैन यहाँबाट जाँदा चाहिँ कि जान हुन्न हो? सिक्नीबाट मात्रै आउने हो कि कसो हो?
यो फरक हुन्छ, त्यही भएर त सेल र सेल लिक गर्छ क्या अब। यो भित्रको किट पनि कटेर उस गरेको
ल ल ल, के गर्यो त्यसले गर्दा हो? मलाई त रड उठाइदिएको जस्तो भइरहेको के, क्लच दबिरहेको छैन।
मिलाइदिन्छु के भाइ, टेन्सन नलिनु।
टेन्सन लिएको होइन, अब भन्नु पऱ्यो नि त, क्लच दबे छैन, छ्यास्स मात्रै गरिरहेछ।
के छ्यास मात्र गएर दब्दै दब्दैन
त्यो के भएर त्यस्तो हो नि? हातले खोल्यौ त अनि रेन्ची माग्न लिन पठाएर
के होइन, त्यहाँ 10को पानो भने यहाँ तल हो क्या,
आया।
साइडमा छ खोल्नलाई।
सो अहिले चाहिँ हाम्रो गाडी बनिसकेको छ अनि मैले भर्खरै मात्र मिस्त्रीलाई चाहिँ गाडी चलाएर पठाएँ। गाडी मैले चेक गरिसकेँ। सो अब हामी चाहिँ यहाँबाट हिँड्न लागेको छ। गाडीको अब चेक जाँच पनि हुन्छ, जाँदै गएर सम्भव त अब त्यस्तो नहोला, किनभने लगभग हामीले सामानहरू त क्लच प्लेट नयाँ नै थियो, अगाडिको सिलिन्डर पनि नयाँ नै छ, पछाडिको सिलिन्डर पनि अहिले फेरिहाल्यो, प्रेसर प्लेट ठिकै नै छ, फिङ्गर त अस्ति भर्खर हामीले सेट गरेको थियो। अब भनेपछि अब त्यस्तो नहोला, पक्कै नै यो रोग चाहिँ हराउनै छ। सबैजनाले चाहिँ भिडियो अनलाइन अन्त्यसम्म हेरिदिनु होला। के कस्तो हुन्छ म अलिकति क्लिप्स पनि यो अब म दाउन्ने उकालो चढ्दैछु, त्यो देखाउने छु। सबैजनाले साथ सपोर्ट दिनु होला साथीहरू। गाडी घोडा यस्तै नै छ, के हो कसो हो होइन, भन्नै सकिँदैन। सो अगाडि जाउँ है त।